नमस्कार हजुरहरू सबैमा म गुरु पुष्कर खतिवडाको साधुवाद, प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, म फेरि पनि उपस्थित भएको छु तपाईहरुकै माझमा। विशेष गरेर आजको यस भिडियोमा म यो 2082 सालको असार महिना समग्रमा तपाईहरुको लागि, हाम्रो लागि कस्तो रहनेछ भन्ने विषयमा सारो संक्षेपमा कुरा गर्नेछु। सामान्यतया हरेक महिनाको एउटा कुण्डली हुन्छ, त्यस्तै असार महिनाको पनि एउटा कुण्डली रहेको छ। सो कुण्डलीमा तपाईको चाहिँ नि लग्नमा मिथुन राशिमा त्यसै पनि सूर्य प्रवेश गरिसकेका छन् भने सूर्यसँग बुध र बृहस्पतिको युति बनेको छ। त्यसै पनि बुध आदित्य नामको राजयोग युक्त कुण्डली बनेको छ र चाहिँ नि कता कता दशम स्थानको शनि, जसको कारणले गर्दाखेरि केही साधारण हानि पनि हुँदैछ। भाग्य स्थानमा राहु प्रवेश गर्दैछन् भने पराक्रम भावमा अंगारक दोष बन्नाको कारणले यी समग्र कुराहरूलाई केलाएर के कस्तो फल प्रदान हुँदैछ, प्राप्त हुँदैछ र विशेष गरेर कुन कुन राशि अलिकति बढी जोगिनुपर्छ भन्ने विषयमा असार महिनाको म यो साधारण फलित गर्दैछु। समादरणीय भक्त सज्जन, असार महिना यो तेस्रो महिना हो। तेस्रो महिनामा मिथुन लग्न त्यसै पनि र लग्नमा सूर्यसँग बुधको युति सरकारी कामकाज गर्ने व्यक्तिहरूको लागि अत्यन्तै शुभ रहेको छ। राजनीति गर्ने व्यक्तिहरूको लागि नयाँ नयाँ अवसरको प्राप्तिको योग बनिरहेको छ। विशेष गरेर सिंह राशि हुने व्यक्तिहरू अनि मिथुन राशि हुने व्यक्तिहरू, धनु र मीन राशि हुने व्यक्तिहरू, यिनीहरूलाई राजनैतिक क्षेत्रमा राम्रै मान्न सकिन्छ। तर सिंह राशि हुने व्यक्तिहरूलाई भने आफन्त दाजुभाइसँगको सम्बन्ध लगायत पराक्रमको क्षेत्रहरूमा भने केही रुकावट वा केही गिरावटको अवस्था पनि सामना गर्नुपर्ने हुन सक्छ। तर आर्थिक क्षेत्र भने सबल भएर जाने योग बनिरहेको छ भने आफन्तजनहरूसँगको भेटघाट या लामो दूरीको यात्राको योग पनि यो महिना बनिरहेको अवस्था देख्न सकिन्छ। साधारणतया यो महिना जोगिनुपर्ने विशेष राशिहरू भनेको चाहिँ नि कुम्भ राशिका व्यक्तिहरू विशेष जोगिनुपर्ने अवस्था देखिन्छ यो महिना है। तपाईहरुलाई चाहिँ चोटपटक अथवा भनौँ केही साधारण कष्टको योग पनि बनिरहेको छ भने कुम्भ राशिका व्यक्तिहरूको पनि अलिकति यात्राको योग बनिरहेको छ। तर आर्थिक क्षेत्रमा भने कुम्भ राशिका व्यक्तिहरूको केही सुधारको योग पनि मान्न सकिन्छ। जस्तै मेष राशि हुने व्यक्तिहरू तपाईहरुको चाहिँ नि शुभ मान्न सकिन्छ, लाभ स्थानको मेष राशि। त्यसै पनि शुक्रको युति प्रभावकारी भएको कारणले भोग विलासको योग बनेको छ मेष राशि हुने व्यक्तिहरूलाई यो महिना। समग्रमा बृहस्पतिको सप्तम दृष्टि सप्तम भावमा धनु राशिलाई बनेको कारणले गर्दाखेरि विशेष गरेर चाहिँ नि मिथुन राशि हुने व्यक्तिहरूको प्रेम वैवाहिक जीवनका कुराहरूमा भने केही सुधारको योग बनिरहेको देख्न सकिन्छ र नयाँ नयाँ लाभ अथवा उन्नति प्रगतिको योग पनि मान्न सकिन्छ तपाईहरुको लागि। त्यसै गरेर कर्कट राशि हुने व्यक्तिहरूको लागि पनि साधारणै मान्न सकिन्छ। समग्रमा जोगिनुपर्ने राशि विशेष दुर्घटना इत्यादिबाट सिंह राशिले जोगिनु पर्यो, सम्बन्धको कुराहरूमा विचार पुर्याउनु पर्यो भने कुम्भ राशिका व्यक्तिहरूले अलिक बढी जोगिनुपर्ने योग रहेको छ। सकेसम्म यी राशिहरूले साताको मध्यबाट उता अथवा 15 गतेबाट उता चाहिँ लामो दूरीको यात्रा नगरेको राम्रो हुन्छ या नयाँ कारोबारहरू थालनी नगरेको राम्रो हुन्छ यो महिनाको विषयमा कुरा गर्नुपर्दा। अब यता हेर्ने हो भनेदेखि बृहस्पतिको प्रभावको कारणले गर्दाखेरि शेयर बजारमा पनि साताको महिनाको मासको सुरुवाती अवस्थामा अथवा 17 गतेसम्मको अवस्था मध्यम नै देख्न सकिन्छ शेयर बजारको कारोबार गर्ने व्यक्तिहरूको लागि। तर मासको अन्त्यतिर अथवा 17 गतेबाट उकालो चढिसके पछाडि शेयर बजारमा भारी गिरावट या केही न केही उतार चढावको अवस्था पनि देख्न सक्ने योग बनिरहेको मानिन्छ बृहस्पतिको प्रभावको कारणले गर्दाखेरि है त। त्यसै गरेर बल बुद्धि विद्या विशेष गरेर यो महिना व्यक्तिहरूलाई राम्रो प्राप्त हुने योग बनिरहेको छ भनेदेखि विशेष चाहिँ नि यो महिनामा भने पूर्व पश्चिम उत्तर पूर्वको दिशामा, उत्तर पूर्वी दिशामा विशेष गरेर दुर्घटना, आग लागेका घटनाहरू या अन्य कुनै ठूला ठूला दुर्घटनाको योग पनि उत्तर पूर्वी भागहरूमा हामीले सुन्नुपर्ने हुन सक्छ। जस्तै वायुयानसँग सम्बन्धित घटनाहरू भए या सवारी साधनकै कुराहरू किन नहोस् हैन, अत्याधिक।
आग लागि या चाहिँ नि हत्या हिंसाका कुराहरू पनि देख्न सकिन्छ यो महिनामा है। त्यसै गरेर चाहिँ नि पश्चिम दिशाको यात्रा गर्दा विशेष गरेर गुरुहरूको सरसल्लाह लिएर योगिनी हेराएर मात्र यात्रा गर्दा, दिशा शूलहरू जुराएर मात्र यात्रा गर्दा शुभ हुनेछ। पश्चिम दिशाको यात्रा गर्दा यो महिनाभरि नै विशेष तपाईहरूले हामी सबैले है त। त्यसै गरेर यदि तपाई चाहिँ नि कुनै भनौँ न ब्याङ्किङ कारोबारहरू गर्नुहुन्छ या चाहिँ नि वित्तीय सङ्घ संस्थासँग सम्बन्धित हुनुहुन्छ भने अथवा लगानी गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा भने साताको मध्यबाट उता चाहिँ नगरेको नै राम्रो हुनेछ तपाईहरूको लागि, चाहे त्यो सेयर कारोबारकोमै होस्, सुरुमै भनिसकेको छु मैले। र चाहिँ नि 12औं घरमा वृष राशि गएर बसेको छन्, जसको मालिक चाहिँ एकादश स्थानमा आएर बसिदिएका छन्, जसको कारणले गर्दाखेरि केही हदसम्म चाहिँ मेष राशि हुने सरी वृष राशि हुने व्यक्तिहरूलाई हर्मोनल प्रब्लम अथवा स्वास्थ्यमा केही गडबडीको अवस्था, आर्थिक नाशहरूको योग पनि बनिरहेको मान्न सक्छौँ हामी। यदि यात्रा कतै टाढाको थियो भने यात्रा बिग्रिन सक्छ अथवा यो महिना तपाईँको लागि अलिकति अस्तव्यस्त बनाउन सक्ने योग बनिरहेको मान्न सकिन्छ। त्यसै गरेर मकर राशि हुने व्यक्तिहरू अलिकति जोगिनु होला कारोबार, काम कारोबार गर्दाखेरि, किनभने फस्न सक्ने फसाइन सक्ने योगहरू पनि बनिरहेको छ भने बोल्दा एकदमै विचार पुर्याएर बोल्नुपर्ने हुन सक्छ र वृश्चिक राशिका व्यक्तिहरूको मध्यम समय मान्न सकिन्छ। तुला राशि हुने व्यक्तिहरू अत्यन्तै शुभ मान्न सकिन्छ। सन्तान पक्ष इत्यादिका कुराहरूमा सुख खुसी एकदम पारिवारिक चाहिँ यात्राको योगहरू पनि बनिरहेको देख्न सकिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि भने आर्थिक, भौतिक अथवा भनौँ अन्य कुनै पनि प्रकारको भोग विलासको योग पनि बनिरहेको छ। साताको मध्य पुगिसके पछाडि यात्राको योग, साथमा रमाइलो यात्राको योग, मिष्ठान्न भोजन लगायत साथीभाइ इष्टमित्र आफन्तहरूसँगको भेटघाटले मन रमाउने, हर्षित हुने, केही कारणले गर्दा कुनै कुरामा उतार चढाव आइरहेको थियो भने त्यो कुराहरू पनि सुध्रिएर जाने योग बनिरहेको छ। तर विशेष गरेर चाहिँ नि आफन्तहरूको सम्बन्धको कुरामा विचार पुर्याउनु पर्ने हुन सक्छ, बिग्रिन सक्ला भन्ने योग बनेको छ। यदि यो महिना फलाम या तपाई चाहिँ नि टेक्निकल लाइनसँग सम्बन्धित कामहरू, हात हतियारसँग सम्बन्धित कामहरू या भनौँ न चाहिँ इन्जिनियरिङ फिल्डसँग सम्बन्धित कामहरू तपाई गर्दै हुनुहुन्छ भने यो महिना अलिकति जोगिएको राम्रो र अथवा भनौँ सचेत भएर गरेको राम्रो हुनेछ, जोगिनुपर्ने अवस्था देख्न सकिन्छ। यो महिनामा चाहिँ नि अलिकति दुर्घटनाहरूको योग त बढी नै देखिएको छ। विशेष गरेर 20 गतेबाट उकालो लागिसके पछाडि चाहिँ साह्रै नै धेरै यात्राको कुराहरूमा जोगिनुपर्छ। ठूला ठूला दुर्घटनाहरू हामीले देख्नुपर्ने अवस्था आउन सक्छ 20 गतेबाट उकालो लागिसकेपछि यो महिनाभरि नै है। त्यो 31 को महिना होला, सायद 31 गतेसम्मको महिना होला, त्यो 11 दिनको बीचमा अलिकति कुनै कहाली लाग्दो अवस्थाहरू सिर्जना हुन सक्छ। राजनैतिक परिघटनाहरूले पनि नकारात्मक मोड लिन सक्छ भनेदेखि कुनै राजनीतिज्ञ या भनौँ राजनीति गर्ने व्यक्तिहरूमा पनि ठुलो हलचल या कसैको चाहिँ नि दुखद घटनाका कुराहरू आउन सक्ने योग पनि बनिरहेको मान्न सक्छौँ हामीले यो महिनामा विशेष गरेर। र यो चाहिँ नि विशेष यो दुर्घटनामा राजनीतिक क्षेत्रहरूमा चाहिँ महिनाभरि नै अलिकति जोगिनुपर्ने अवस्था देखिन्छ है। र किनभने यो महिना चाहिँ नि राजनीतिक परिघटनाहरूले नयाँ मोड लिन सक्छ या भनौँ कुनै परिवर्तनको योगहरू पनि बन्न सक्छ या कसैको मृत्युको खबरहरू पनि हामीले सुन्नुपर्ने हुन सक्छ। त्यो कारणले सचेत रहेर राजनीति गर्ने व्यक्तिहरू कर्म गरेको राम्रो मान्न सकिन्छ। त्यसै गरेर चाहिँ नि तपाईको कन्या राशिका मालिक यति बेला सुख लग्नमा गएर बसेका छन्, जसको कारणले तपाईले यो महिना चाहिँ म के भन्न चाहन्छु भने तपाईले गणेशजीको पूजा अर्चना अत्याधिक धेरै गरेको राम्रो हुनेछ। यो हरेकले है, हरेक व्यक्तिहरूको लागि हो यो गणेशजीको पूजा आराधना विशेष गर्ने, प्रत्येक दिनै गर्ने र विशेष गरेर मंगलबार बुधबारको दिन चाहिँ गणेशलाई दुबो, रातो फुल, लड्डु लगायतका चिजहरू चढाउने गर्नुभयो भने शुभ हुनेछ। र घरबाट बाहिर निस्किँदाखेरि अनिवार्य गणेशजीको पूजा गरेर निस्किनु पर्यो, निस्किन अत्यन्तै शुभ मान्न सकिन्छ। गणेशजीका बीज मन्त्रहरू या स्तुतिहरू गरेर पूजा गरेर चाहिँ निस्किनु भयो भने केही हदसम्म सहजता प्राप्ति हुने योग मान्न सकिन्छ। र शनिदेवका लागि तपाईले कागलाई भोजन या तपाईले अनिवार्य रूपमा हनुमान चालिसाको चाहिँ यो महिना नित्य पाठ गर्नुभयो भने अत्यन्तै शुभ मान्न सकिन्छ।
विशेष गरेर कलाकारिता क्षेत्रमा रहेका व्यक्तिहरूमा पनि कुनै ठुलो दुर्घटना या कसैको चाहिँ दुःखद घटनाहरूको हामीले खबर सुन्नुपर्ने हुन सक्छ। कुनै ठुलै कलाकार या राजनीतिज्ञहरूको दुःखद घटनाको खबर हामीले सुन्नुपर्ने अवस्था यो चाहिँ नि महिना देख्न सकिन्छ। अथवा भनौँ जो चाहिँ नि कुनै पनि माध्यमबाट चर्चामा आएका छन् या भनौँ न एउटा व्हिप कमाएका छन्, एउटा नाम कमाएका छन्, हाइट कमाएका छन्, ती व्यक्तिहरूले अलिकति जोगिनुपर्ने अवस्था यो महिना देख्न हामीले भोग्न पर्ने अवस्था आउन सक्छ। त्यो कारणले सावधानी अपनाउनु राम्रो हुनेछ है सज्जनवृन्द। त्यसै गरेर अब समग्रमा यो महिना खासै राम्रो हामीले मान्न सक्दैनौँ। यो महिनामा केही उतार चढावका साथसाथमा केही न केही दुर्घटनाहरूका कुराहरूले पनि हामीलाई मानसिक तनाव अथवा अशान्तिको चाहिँ नि अवस्था सिर्जना गरिदिने खालको योग बनिरहेको छ। विशेष गरेर राजनीतिक अथवा भनौँ भौतिक कुराहरूमा केही चाहिँ नि परिघटनाहरूले हामीलाई स्तब्ध तुल्याउन सक्ने योग बनिरहेको छ। कलाकारिता क्षेत्रमा रहेका दिग्गज दिग्गज हुनुहुन्छ अथवा भनौँ जो भनौँ न शुक्रको प्रभावले कलाकारिता क्षेत्रलाई हेर्छ। शुक्रको प्रभावका कारणले गर्दा र शुक्र र चाहिँ नि जुन केतुको युति बनिराखेको दृष्टिगत रूपमा छ त्यसको कारणले र अङ्गारक दोषको कारणले गर्दाखेरि पनि यो महिनामा अलिकति केही पराक्रममा कमी आउन सक्छ। व्यक्तिहरूको पराक्रमको क्षेत्रहरू चाहिँ नि हानि हुन अथवा भनौँ कमजोर बन्न सक्छन् भन्ने योग बनिरहेको छ। गरेको कार्य अनुसारको सफलता नहोला, कामहरूमा बाधा अडचनहरू धेरै आउलान्, यात्राका कुराहरूमा, खानपिनका कुराहरूमा, स्वास्थ्यका कुराहरूमा धेरै सावधानी अपनाउनु पर्ने हुन सक्छ। मैले पहिला पनि भिडियो त बनाइसकेको थिएँ कि कुनै स्वास्थ्यसँग सम्बन्धित जटिलताहरूले पनि हामीलाई चाहिँ ग्रसित बनाउने खालको योग यो महिना अलिकति बढी नै देख्न सकिन्छ भनेर कुण्डलीले बताएको छ है त। त्यस्तै गरेर चाहिँ नि यो महिना समग्रमा भन्नुपर्दाखेरि यात्रा लगायतका व्यापार बिजनेस गर्ने व्यक्तिहरू जो नयाँ लगानी गरेर व्यापार गर्न खोज्दै हुनुहुन्छ या नयाँ लगानी गरेर व्यापार बिजनेसमा हाम फाल्न खोज्दै हुनुहुन्छ उहाँहरूले सावधानी अपनाउनु राम्रो हुनेछ। सिंह राशि, कुम्भ राशि, त्यस्तै गरेर चाहिँ नि तपाईँहरू चाहिँ नि वृश्चिक राशिको हुनुहुन्छ या वृष राशिको हुनुहुन्छ भने अलिकति बढी गुरुहरूलाई देखाएर ग्रह शान्ति इत्यादिका उपायहरू पनि तपाईँले गरिदिनु भयो भने राम्रो होला, केही सहजता प्राप्ति होला भन्ने योग बनिरहेको छ। र विशेष गरेर चाहिँ नि म तपाईहरुलाई समग्रमा के अनुरोध गर्न चाहन्छु भने यो महिना टाढाको यात्राको योग नबनाउनुस्। तपाईहरु टाढाको यात्रालाई रोक्नुस्। यदि विदेशै जाँदै हुनुहुन्छ भने पनि रोक्नुस्, किनभने पश्चिम हाम्रो देशमा नभएर पश्चिम राष्ट्रहरूमा, पश्चिम दिशाका देशहरूमा, चाहे त्यो अमेरिका होस्, युके होस् या पश्चिम दिशातिर पर्ने कन्ट्रीहरूमा केही ठुला ठुला दुर्घटनाहरूको योग पनि बनिरहेको छ भने ठुलो रूपमा चाहिँ नि जनधनको पनि क्षति हुन सक्ने योग बनिरहेको अवस्था देख्न सकिन्छ है। त्यो कारणले गर्दा सावधानी अपनाउनुहोला, सजग रहनुहोला र आफ्नो वरिपरि रहेका व्यक्तिहरूलाई पनि सजग रहन अनुरोध गर्नुहोला। हामी समाधान दिन्छौँ। त्यसको लागि मैले अघि भनिहालेँ, ग्रह शान्ति गर्ने, गुरुहरूलाई देखाएर चाहिँ नि कस्तो खालका ग्रहहरू चलिरहेका छन्, के गर्दा हुन्छ हुँदैन भनेर बुझेर गर्दाखेरि हजुरहरूको लागि शुभ हुनेछ, राम्रो हुनेछ। सज्जन, तपाईहरुलाई केही कुराको जिज्ञासा छ, जान्न मन लागेको छ भने विशेष गरेर देशभन्दा बाहिर रहनुहुनेहरूले वाट्सएप मार्फत पनि कन्ट्याक्ट गर्नुहुनेछ। वाट्सएप नम्बर तल दिइएको छ, हेर्नुहोला, डिस्क्रिप्सनमा पनि छ र वालमै पनि पाइहाल्नुहुनेछ। र चाहिँ नि प्रत्यक्ष भेट्नको लागि पनि तल दिइएको नम्बरमै कन्ट्याक्ट गरेर आएर भेट्न सक्नुहुनेछ। आइतबार बाहेक सबै दिन अफिस खुल्ला रहनेछ। लोकेसनको लागि वाट्सएप मेसेज गरेर बुझ्न सक्नुहुनेछ। फेरि पनि नयाँ र अत्यन्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। तबसम्मको लागि म गुरु पुष्कर खतिवडा बिदा हुन्छु। नमस्कार, शुभ समय, राधे राधे।